महानुभाव यहाँ देख्न सक्नुहुन्छ, अहिले हेर्दा हेर्दै चाहिँ यो कङ्क्रिट वाल 2 फिट अग्लो मुनि, ए 2 फिट अरे 2 मिटर अग्लो, सरी माफ गर्नुहोला, 2 फिट भनिहालेछु, मिटर हो। यो हार्डवेयरको जिब्रो लडबडिन्छ, फेरि आफू चाहिँ सिधा लिम्बू पऱ्यो। दर्शक महानुभावहरू, यति बेला यो एचडिएस रक गार्डनभित्रको चिल्ड्रेन पार्क चाहिँ अस्ति अलिकति ल दर्शक महानुभाव, यो एचडिएस रक गार्डनको प्रवेशद्वार हो र म चाहिँ अहिले चिल्ड्रेन पार्कमै लिएर जानेछु यहाँहरूलाई। नमस्कार है सर। यहाँ चाहिँ यसरी यो नानी चेपेर बसिराख्नु भएको छ। यो भयो बनझाक्री डिबी रोज गार्डन हो। यो दृश्यमा देखिराख्नु भएको यो फाउन्टेन हो। जस्तो महानुभावहरू, यति बेला यो एसएनएस चौतारी।
र अहिले चाहिँ यो लाउँदै गरेको हुँदो रहेछ।
हजुर हजुर।
अब यो चाहिँ तपाईँको अभियानका श्रमदाता स्वर्गीय सिंहराज पाङपत लिबाङ, जन्म विक्रम सम्वत 2020 साल फुलबारी 2 रमिते ताप्लेजुङ, मृत्यु विक्रम सम्वत 2080 7को महिना 4 गते, महिना चाहिँ सेम परेको रहेछ होइन, गते पनि झन्डै मिलेछ।
हजुर हजुर।
र धरान 17 शान्तिटोल निवासी हुनुहुँदो रहेछ। सौजन्यकर्ता चाहिँ उहाँका श्रीमती सङ्गीता राई पाङपत लिबाङ र छोरी ज्वाइँ सुनिता प्लस युवेन लिम्बू र अर्को छोरी रूपा पाङवत लिबाङ र छोराहरू रूपेश, दिपेश, मुकेश पाङवत र नाति सौरीहाङ साउवा लिम्बू हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। चाहिँ बुझ्यो यो बस्ने जो चाहिँ के भन्छ टेबल भनौँ न कि के भन्छ यसलाई, अब यो चौतारीको रूपमा चाहिँ हो।
हजुर। चौतारी भनौँ न। यो चाहिँ एउटा फाइबरको बनाएर चाहिँ हाम्रो रोजन राईको परिकल्पनामा यसरी यो चाहिँ बन्दैछ। हजुर हजुर हजुर।
यो ठुलो ढुङ्गा एक दिनमा आउँछु।
ठुलो ढुङ्गा उठाउन आउनुहुने हो? हजुर।
यो पेट घटाउनुको लागि पनि यति नगऱ्यो भने यो पेट साह्रै भयो, यो अलिकति खोटाङ बासिलाको ढेँडोले यहाँ थिचेको थिचेको भयो।
ए पेटको लागि मात्रै गरेर भयो होला त्यस्तो, देशको लागि गर्नुहोस् त, अब घटिहाल्छ है।
देशको लागि अब गर्ने, देशको लागि नै हो नि, अवश्य।
अवश्य होइन म्याक्स हो है, सही हो कि कसो हो दिदीहरू नानाहरू? ओके, विशेष भिजिटरलाई नै लिएर आउनुभएको जस्तो छ।
मेरो दाजु भाउजू र दाजु भाउजूको साथी
हजुर, दाजु भाउजू र दाजु भाउजू साथी।
अनि उहाँले।
गोर्खाली चौतारी भनेर चाहिँ यो नामको लागि अहिले त्यो बेसको लागि फाउन्डेसन पनि भन्छ बेस। हाँसोस्। ठुलै। दर्शक महानुभावहरू, अहिले चाहिँ म गोर्खाली चौतारातिरै यहाँहरूलाई थोरै दृश्यमा देखाउन चाहेँ। यति बेला चाहिँ लगातार 2-3 दिन भयो यो गोर्खाली चौतारा चाहिँ निर्माणको लागि कार्य सुरु सुचारू भइरहेछ। आज चाहिँ यहाँको फाउन्डेसन अथवा मिलाउने सम्याउने कार्य भइरहेछ। जुन काम चाहिँ यो डोजरबाट काम भइरहेछ। यो काम चाहिँ आज हाम्रो गोर्खाली भूसापहरूले चाहिँ बिहानै यहाँ डोजर छोडेर जानुभएको छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो गोर्खाली चौतारा बन्ने ठाउँ जग है, जति चाहिँ यहाँ चाहिँ यसरी अहिले त्यो बेसको लागि कन्डिसन पनि भन्छ, बेस पनि भन्छ, अब के के भन्छ है, आफ्नो आफ्नो तरिकाले बुझ्न सकिन्छ। र गाउँघरमा चाहिँ चर भन्ने चाहिँ यो अहिले जुन काम चाहिँ चर खन्ने काम चाहिँ भइरहेको छ। र यति बेला यो चरको लागि काम यसरी डोजर स्काइभेटरबाट काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ जुन यो निर्माण कार्य चाहिँ भूपू सापहरू सबै पनि लगायत Indian army, British army, Singapore police उहाँहरू चाहिँ मिलेर है एउटा चौतारी हामी गोर्खाली को इतिहासको लागि गोर्खाली चौतारा पुनर्निर्माणको लागि यहाँ चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, अब हेरौँ यहाँको निर्माण कार्य सुरु भएको छ। अब यो लगभग 6 महिनामा उहाँहरूले के सक्ने भनेर चाहिँ अल्टिमेट एउटा तयार गर्नुभएको छ भूपसापहरूले। र जुन 6 महिना भनेको छ त्यो 6 महिना अगावै पनि सकिन्छ र अलिकति पछाडि पनि हुनसक्छ। बाहिर भई बिचमा कोरोना त्यस्तै महामारी आयो भने नहुन पनि सक्छ भनेर चाहिँ उहाँहरूले केही जानकारी पनि दिनुभएको छ। र त्यस्तो नहोस् भन्न म चाहन्छु। हाम्रो देश विकासको लागि द्रुत गतिमा चलिराख्नुपर्छ। र यति बेला चाहिँ यो भूपू गोर्खाली चौतारी भनेर चाहिँ यो नामको लागि सम्पूर्ण गोर्खाहरूको इतिहास आफ्नै छ। उहाँहरूले आज नेपालको एउटा नाम राख्न सफल हुनुभएको छ। त्यसै कारण आज यो गोर्खाली चौतारा भए भने यहाँनिर चाहिँ एकदमै रमाइलो र सुन्दरता बढेर जानेछ श्रम संस्कृति पार्कको। र यस श्रम संस्कृति पार्कभित्र यहाँ माथि एउटा गोर्खाली चौतारा पनि छ दर्शक महानुभावहरू। र यति बेला चाहिँ यहाँ स्काइभेटर अर्थात् यो डोजरले चाहिँ यसरी बिहानदेखि नै पुरा खनेको खने गर्नुभएको छ। यो दर्शक महानुभावहरू, यो चाहिँ स्टोर रुम हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति बेला यो स्टोर रुम र यतापट्टि गोर्खाली चौतारा निर्माण सामग्रीहरू चाहिँ राख्ने यो ठाउँ स्टोर र यतापट्टि चाहिँ गोर्खाली चौतारा बन्दैछ दर्शक महानुभावहरू। र यो चाहिँ आज यहाँ निस्किएको ढुङ्गा है, यति धेरै ढुङ्गा निस्किएछ। र यतापट्टि डिपिआर तयार भइसकेको छ। दर्शक महानुभावहरू, अब यो त रह्यो गोर्खाली चौतारा। यहाँदेखि सरै अलिकति मात्रै यतापट्टि यो आराधना है, यहाँ चाहिँ आराधरान रहेको छ र यो आराधरानमा चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ। यो अवलोकन गर्न, यहाँको आराधा काटेको दृश्य हेर्न नै। जस्तो कि यो आराधरान चाहिँ कस्तो छ त भन्ने विषयमा यहाँ आज चाहिँ विशेष गरेर आराधरान कस्तो चाहिँ छ भन्ने विषयमा हाम्रो मेक सरले पनि आफ्ना आफन्तलाई घुमाउन ल्याउनु भएको छ है। आज चाहिँ श्रमदान नगरी है। ल म्याक्स सर नमस्कार।
नमस्कार सर।
आज त विशेष भिजिटरलाई नै लिएर आउनुभयो जस्तो छ।
मेरो दाजु भाउजू र दाजु भाउजूको साथी छ, अनि उहाँले यसो
हजुर, दाजु भाउजू र दाजु भाउजू साथी भनेपछि आज श्रमदान
आज छुइनँ, यो पनि श्रमदानै हो नि।
छुइनँ। ए हजुर
उहाँलाई ल्याएँ, उहाँले हेर्नुभयो, हाम्रो काम हेर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब चाहिँ नि तल लगेर सुङ्गा पारौँ, अलिक टिकट कटाउँछु होइन, त्यो पनि हो नि त।
ए हजुर, ए विभिन्न दाउ
दाउपेच हाल्नु परेन अलिअलि होइन।
ओहो,
यसो गर्दै गर्दै ल्याएर भोलि फेरि हङतिर गएर यो त्यहाँ केटा यस्तो दिएँ भने अर्कै कुरो पनि हो होइन। यसो हो नि त, यसो मेलो लाउँदै गरेको
अनि हो ठिक छ। अनि म्याक्स साहब हिजो चाहिँ श्रमदान निकै भिड थियो, भिडभाड है, निकै ठुलो मात्रामा चाहिँ श्रमदाताहरू आउनुभएको थियो।
आउनुभएको थियो र काम पनि भयो। हामीले भने 3 ठाउँ काम गऱ्यौँ भनौँ न होइन।
काम पनि भयो, 3 ठाउँ गर्नुभयो है।
अब तल चाहिँ नि अब यो एसटिभी होइन के भन्छ तल एसडिएस रक गार्डनको त्यहाँको काम करिब करिब सकियो होइन।
एचडिएस रक गार्डन सक्यो।
अब हाम्रो काम सकियो, अब त्यो अर्को चाहिँ नि कङ्क्रिट वाल लाउनु चाहिँ बाँकी छ। उमेशजीहरूको चाहिँ हामी लाउनु पर्ने काम सकियो।
हजुर
अब करिब करिब यहाँ मुना नर्सरीको पनि सकियो, एउटा दुईवटा जाली थप्नु पनि सकियो त्यहाँको पनि होइन।
सक्यो।
यहाँको पनि केही भागहरूलाई दुई तिनवटा जालीमा लगाइयो। 3 ठाउँ काम, 2 ठाउँ सकियो, एक ठाउँ सुरुवात गरियो।
3 ठाउँ काम सुरुवात गर्ने भनेपछि अब यो सर्दोको यो आराधना निशानेमा बाँकी छ।
निशानेमा त्यो बाँकी छ। निशानेको ट्याङ्की जगाउनु पर्ने र उसले त्यो निशानेलाई पारिपट्टि हान्दै गरेको ठाउँहरू पनि हेर्नुपर्ने छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ सन्तोष भाइबाट र चाहिँ के अरे सुशान्त भाइबाट।
हजुर।
हेर्छौँ हामी।
ए अब त्यो चाहिँ फेरि लगातार हुन्छ कि अर्को शनिबार हुन्छ?
खै के हो त्यो बारे त मैले पनि बुझेको छुइनँ। हिजो म बेलुका समीक्षा बैठकतिर गइनँ, थाकेर सकिएन, त्यसले गर्दाखेरि त्यसको जानकारी लिनको लागि केही दिन लाग्छ।
अब मेयर साहब त उता युकेतिर जानुहुन्छ होला, यसको सम्पूर्ण जिम्मेवारी चाहिँ श्रमदातालाई चाहिँ कसलाई दिएर जानुहुन्छ होला, समीरलाई या तपाईँलाई या दत्त मामालाई?
म त यति जिम्मेवारी लिन योग्य भइसकेको छैन, त्यो व्यक्ति पनि होइन।
हजुर,
अब समीरजी हुनुहुन्छ त्यहाँनिर होइन। अब चाहिँ
एउटा अभियन्ता त हो नि हजुर पनि।
एउटा समीरजी हुनुहुन्छ, उहाँले चाहिँ धरान नगर कमिटी अध्यक्ष पनि चलाइनु भएको छ भने प्रसादजी पनि त्यतिकै प्रख्यात नै हुनुहुन्छ त्यसमा।
हजुर हजुर। अँ
त्योभन्दा अग्रज चाहिँ हाम्रो अलिकति साइलेन्ट बस्नुभएको चाहिँ हो, तर अग्रजहरू चाहिँ हाम्रो हस्त राज लिम्बू दाई हुनुहुन्छ, हाम्रो तर्क मगर्जी हुनुहुन्छ होइन, उहाँहरू पनि अगाडि हुनुहुन्छ।
अँ अँ
हाम्रो हेमचन्द्रजीलाई पनि बिर्सिन मिल्दैन यो कुराहरूमा, उहाँहरू अग्रज हुन् होइन।
अँ अँ
होला अहिले अलिक साइलेन्ट बस्नु फाल्टै कुरो हो, तर कुनै समयको त एउटा जिम्मेवार व्यक्ति हुनु उहाँहरूलाई पनि होइन, अग्रज हुनु अग्रज नै हो।
अँ तर उहाँहरू चाहिँ जे अग्रज नै हुनुहुन्छ उहाँहरू। हो
त्यसले गर्दा अब ती उहाँहरूमध्येमा कोही एकजना होला अथवा समकलाई दिनुहुन्छ, के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
हो। अब विदेशलाई उहाँ त जाँदै हुनुहुन्छ भिजिट जस्तै होइन, एक ठाउँ अब उहाँ पनि बोलाएको बोलाएकै हुनुहुन्छ होइन। विशेष गरेर त हाम्रो यहाँ गोर्खा भूपू साहबहरूले नै बोलाउनु भएको होला मलाई लाग्छ जहाँसम्म होइन।
हुनसक्छ,
जे होस् उहाँ अब 15 दिन जतिको चाहिँ जाँदै हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ हजुरलाई केही थाहा छ कि भन्ने होइन।
होइन।
अब लिड त गर्नु पऱ्यो होइन, होइन अब गरिराखेको कामलाई यसो विचारमा तपाईँलाई कसले लिड गरे हुन्थ्यो र कसले त अब चाहिँ मेयर साहब आइन्जेल चाहिँ यो अभियानलाई चलाए हुन्थ्यो जस्तो लाग्छ?
म हो अब अहिलेको अवस्थामा चाहिँ फिल्डसँग नजिक भएर डुलिरहेको चाहिँ हाम्रो समीर र प्रसादजी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
पछि पछि काममा त हामी पनि छौँ, काम लगाउने ठाउँमा त होइन।
अँ
यसलाई लिड गर्दाखेरि हाम्रो दिनेश सर हुनुहुन्छ होइन।
हो हो दिनेश।
र दिनेश सर खर खजाना सम्बन्धी आफ्नै विभाग छँदैछ उहाँको।
अँ अँ
अब यसमा समीर चाहिँ नि भाइ खटिरहेकै छ, अब चाहिँ नि प्रसादजीहरू, अब हामी सबै मणिराजजी हामी खटिरहेका छौँ।
अँ अँ
तर हामीभन्दा अलिकति उहाँहरू लिडरसिपमा चाहिँ अगाडि तरिकाले खटाएको देखिन्छ। अब कामको सिलसिलामा त म पनि छु होइन।
हो, कामको लागि त हजुर त एकदम भइहाल्नुहुन्छ है।
फेरि मैले पनि मेयरले भने जस्तै कि कोकाको एडभाइस कोकले गर्छ, कोकले फेन्टा गर्दैन, म पनि मेरो माफी गर्दै हो नि त।
हो हो। अँ
त्यो पनि गर्नुपर्छ नि त,
कोकको एडभर्टाइज फेन्टालाई गर्ने दिँदैन होइन?
दिँदैन नि त, आफै नै गर्ने हो नि त।
हो, कोकले नै गर्नु पर्यो।
अनि म मेरो पनि म्याक्सिमम् आफै गर्ने हो नि त।
ओ सही हो सही हो।
एउटा मजाक हो।
भने
आशा छ कसै न कसैलाई दिनुहुन्छ, उहाँको विश्वासिलो को छ, गर्न सक्ने क्षमता विषयले मात्रै भएन, गर्न सक्ने क्षमता त्यो एउटा कार्यक्रमलाई लिड गर्नु भनेको चाहिँ यत्रो चाहिँ 300-400लाई लिड गर्नु भनेको not a joke हो होइन।
हो हो हो।
त्यो तरिकाले सक्ने क्षमता भएको मेयरले छान्नु भएको होला, दिनुहुन्छ कसै न कसै होइन, हुन्छ।
जस केही न केही अगुवाई त गर्नै पर्यो होइन, लिड त गर्नै पर्यो होइन।
र हामी त आइ नै हाल्छौँ। हो, अवश्य
त्यति बेला अब मेयर साहब जस्तै भएको जस्तै भिजन चाहिँ चलाउनु सक्नु पर्यो र भनेपछि त्यसको लागि चाहिँ तपाईँ हामी नै जुट्नु पर्यो।
सक्नु पर्यो, त्यही तपाईँ हामीले जुट्ने हो।
हो
त्यसमध्ये पनि एकजना त सिनियर हुनुपर्छ, सबै सिनियर भइयो भने फेरि सबै होइन काम बिग्रिन्छ।
हो, काम हुँदैन।
त्यसले गर्दा एकजनाको लिडरसिपमा बरु चाहिँ डिपार्टमेन्ट वाइज सिनियर बनाऊ, त्यो दिनु होला।
सब हो
अब जस्तै अब खानपिनमा हाम्रो चाहिँ शिव नाना र चाहिँ कमला दिदी हुनुहुन्छ खानपिनमा भने, यता खर खजानामा दिनेश दाई हुनुहुन्छ होइन।
हुन्छ।
अब चाहिँ यता ग्याबिङ वाल सम्बन्धी हो भने म पनि छु, सन्तोष भाइ छ, के टेन्सन र होइन। अब त्यो समग्र लिड गर्ने कोही व्यक्ति हुनु पऱ्यो, एकजना दुईजना चाहिँ हुनु पऱ्यो। त्यसो अब त्यो व्यक्ति मेरो साथले छुट्याइदिनुहुन्छ होला।
भनेपछि यसरी छुट्टिएर काम डिभाइड गर्यो भने एकरूपता मजा पनि आउँछ, एक ढिका भएर एउटा गोलो भएर काम गर्न सकिन्छ।
हो, आफ्नो आफ्नो डिपार्टमेन्ट जिम्मा लिने हो कि त्यो हो नि त।
ओहो हो।
अनि चाहिँ नि मैले ग्याबिङको जिम्मा लिएँ भने अब एउटा समग्र हेर्ने एकजना माथिको लिडले म्याक्सी ग्याबिङमा के हुँदैछ भने मलाई सोध्नुहुन्छ, खाना के छ अर्कोलाई सोध्नु, खर्च के अर्कोलाई सोध्नुहुन्छ नि त। समग्र त्यो व्यक्तिले सबै कुरो हेर्न भ्याउँदैन कि, उनले त डिपार्टमेन्ट हेडलाई बुझ्ने हो, त्यो हो होइन, त्यस्तो लाग्छ मलाई।
ओहो, ठिक छ म्याक्स साहब। अनि अहिले चाहिँ अब तपाईँले आफ्नो पाहुनालाई घुमाउनु ल्याउनु भयो है, भनेपछि अब कता कता घुमाउनुहुन्छ त माथिसम्मलाई?
हजुर, यति नै हो। यसो अब मेन यही हो, हाम्रो अहिले धरानलाई चिनिने नै यही आराधना नै हो होइन।
विशेष त आराधरान मेन हो धरानको होइन?
अब यहाँदेखि उँभो त अब बिरुवा र फलफुलको बिरुवा लगाएको छौँ त, फुलेर फलेपछि लैजाउँला।
हजुर
अहिले त के छ र, त्यही झोट जङ्गलबाटै हामी हुर्केर आएको मान्छे हौँ होइन, गाउँमा यस्तै नै छ, केही फरकहरू लानुको आवश्यकता छैन।
हजुर। ओहो।
त्यही ट्याङ्कीहरू देखाउने कामहरू अब कति कति गऱ्यौँ 2 वर्ष अन्तरमा, त्यो चाहिँ मैले मौखिक रूपमा पनि उहाँलाई भन्नुपर्छ, सुनाउनुपर्छ, यति चासो लिनुभयो भने भन्ने चाहिँ मेरो मान्यता हो।
ओहो। हस् त म्याक्स साहब, धन्यवाद समय र जानकारीको लागि र तपाईँको पाहुनालाई राम्रो घुमाउनु होला।
हस्,
ओके ओके, thank you.
अवश्य पनि। हस्,
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो म्याक्स दाई है, अग्रज श्रमदाता भनेर पनि हुन्छ। र
भुँडीले ज्यादा निक्ली घटाउने तरिकाले गर्नु नउठाइ गर्दैन भुँडीले गर्दाखेरि यो ठुलो ढुङ्गा एक दिनमा आउँछु।
हजुर हजुर हजुर, ठुलो ढुङ्गा उठाउन आउनुहुने हो? हजुर।
यो पेट घटाउनुको लागि पनि यति नगऱ्यो भने यो पेट साह्रै भयो, यो अलिकति खोटाङ बाक्सिलाको ढेँडोले यहाँ थिचेको थिचेको भयो।
ए पेटको लागि मात्रै गरेर भयो होला त्यस्तो, देशको लागि गर्नुहोस् त, अब घटिहाल्छ है।
देशको लागि अब गर्ने, देशको लागि नै हो नि,
अवश्य होइन म्याक्स? हो है,
देशको लागि घर घट्दो रहेछ।
अवश्य।
सही हो कि कसो हो दिदीहरू नानाहरू? ओके ल, thank you thank you. Okay. दर्शक महानुभावहरू, यो चाहिँ श्रमदान चौतारी हो। यति बेला यो श्रमदान चौतारा चाहिँ लगातार बनिरहेछ। जुन यो बाँसको जस्तो संरचना बनिरहेछ, त्यो चाहिँ बाँसको चाहिँ नभएर एउटा प्राकृतिक झल्को दिने गरी बाँसकै हो, तर बाँसको होइन, यो चाहिँ एउटा फाइबरको बनाएर चाहिँ हाम्रो रोजन राईको परिकल्पनामा यसरी यो चाहिँ बन्दैछ र सम्पूर्ण दाताहरूले नै दिनुभएको हो। यहाँहरूको फलैचा है, यहाँहरूको सम्पूर्ण। र यो चाहिँ के भन्दैछ भने यो तपाईँहरूलाई सरप्राइज बनिसकेपछि हजुरहरूलाई नि भन्ने छु, तर मलाई चाहिँ थाहा छ, पछि म भन्ने नै छु। सुङ्नुमा पारौँ साँझको यो है सिजन 2 भन्दा नि हुन्छ, भाग 2 पनि भन्दा हुन्छ। असोज 15 गते 2081 मङ्गलबार साँझ 5 बजे धरान रङ्गशाला 16, धरान 16 चाहिँ हुँदैछ। दर्शक महानुभावहरू, टिकट भानुचोकमा चाहिँ 500, 1000, 2000, 3000 र 5000, 5500 सम्मको छ। यहाँ चाहिँ यो चाहिँ ढुङ्गे धारा बन्दैछ है दर्शक महानुभावहरू। यो अहिले यो ढुङ्गे धारा एउटा यहाँ बन्दैछ, यो ढुङ्गे धारा। यतापट्टि यो गमला, ल नेम प्लेट हो। यो के को हुँदैछ सर? के टाँस्ने काम हुँदैछ अहिले?
हजुर,
हजुर,
यहाँ भत्काउने काम भइरहेछ, टाँस्ने भन्दा पनि ज्यादा
नभत्काइ त बन्दैन नि त सर।
वाल गाडी नै हान्नुपर्छ।
ल बिजोग भयो।
बिजोग भयो।
ल धुलो त पार्नै परेन।
त्यो नपार्ने भयो क्या।
ल पढेर पनि सुनाइदिनुहोस् न त,
रामदाईले पढ्छ त, हाम्रो रामदाई हुन्छ नि, रामदाईले पढ्नुहुन्छ।
कहाँको दाताले चाहिँ। ए ल राम सर, ए हाम्रो ल माकुम सर, सेवा नमस्कार।
सेवा र नमस्कार हजुर।
हजुर, यहाँ आज दाताहरूले चाहिँ एउटा यो फलाइचा दिनुभयो रहेछ र उहाँले चाहिँ कहाँबाट कसरी कहाँबाट चाहिँ डोनर यो दाता चाहिँ कहाँको हुनुहुँदो रहेछ, यसो हाम्रो दर्शकहरूलाई पढेर सुनाइदिनुहोस् न त।
पक्कै पनि दर्शकहरूलाई यो नयाँ कुरा त होइन, एउटा खुराकको रूपमा दैनिक रूपमा नै उहाँहरूले प्राप्त गरिराख्नु भएको छ र यही तपाईँहरू जस्ता मिडियाकर्मीहरूको कारणले गर्दा नै संसारमा छरिएर रहेका मनका धनी व्यक्तित्वहरूले चाहिँ आफ्ना पितृका नाममा चाहिँ जो दिएर चाहिँ यो आराधनालाई अथवा श्रमशक्ति पार्कलाई एउटा सजाउने कामहरू भइरहेको छ सबै मिलेर।
हजुर हजुर।
त्यसै स्वरूप चाहिँ नि यहाँ आज पनि हामीले यो चाहिँ अब के अरे नामहरू चाहिँ यो ताम्रपत्र भन्छ कि के पत्र भन्छ होइन, अब यिनीहरू चाहिँ हालिराख्नु भएको रहेछ।
हजुर हजुर।
यो पनि भनौँ न छुट्टा छुट्टै चाहिँ हाम्रो सौजन्य चाहिँ छुट्टा छुट्टै हाम्रा दाताहरूले दिनुभएको रहेछ भन्ने बुझिन्छ यो हरेक।
हजुर हजुर।
र अहिले चाहिँ यो लाउँदै गरेको हुँदो रहेछ।
हजुर हजुर।
अब यो चाहिँ तपाईँको अभियानका श्रमदाता स्वर्गीय सिंहराज पाङपत लिबाङ, जन्म विक्रम सम्वत 2020 साल फुलबारी 2 रमिते ताप्लेजुङ, मृत्यु विक्रम सम्वत 2080 7 महिना 4 गते, महिना चाहिँ सेम परेको रहेछ होइन, गते पनि झन्डै मिलेछ।
हजुर हजुर।
र धरान 17 शान्तिटोल निवासी हुनुहुँदो रहेछ। सौजन्यकर्ता चाहिँ उहाँका श्रीमती सङ्गीता राई पाङपत लिबाङ र छोरी ज्वाइँ सुनिता प्लस युवेन लिम्बू र अर्को छोरी रूपा पाङवत लिबाङ र छोराहरू रूपेश, दिपेश, मुकेश पाङवत र नाति सौरीहाङ साउवा लिम्बू हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। चाहिँ बुझ्यो यो बस्ने जो चाहिँ उहाँहरू के भन्छ टेबल भनौँ न कि के भन्छ यसलाई, अब यो चौतारीको रूपमा चाहिँ हो।
हजुर। चौतारी भनौँ न।
र यो हाम्रो श्रमशक्ति पार्कको यो सुरुवाती गेट परिरहेको छ, यहीँनिर हाम्रो गेट छ।
हजुर हजुर।
यो गेटबाट आउँदाखेरि यसरी यो सबै दाताहरूले गर्नुभएको। यसमा विशेष गरी चाहिँ यसलाई सिँगार्नको लागि चाहिँ अब हाम्रो भनौँ न मूर्तिकार रोजन राई हुनुहुन्छ भने हाम्रो राम सर, उहाँहरूले यति धेरै लाग्नु भएको छ। त्यसका साथमा मिना सिंह दिदी लगायत टिमहरू हुनुहुन्छ र चाहिँ यसरी भइरहेको छ। यो भित्र चाहिँ मैले हिजो यसो आएर हेर्दाखेरि भित्र पनि अत्यन्तै सुन्दर बन्दै गरेको रहेछ।
हो
यो चाहिँ तपाईँको कहाँ कहाँको मान्छेहरू, देश विदेशमा रहेका मानिसहरूले यसरी दिइराख्नु भएको छ र मिलाएर राखिरहेको छ।
हजुर।
सायद हाम्रो समाजको एउटा चाहिँ त्यो भन्छ नि के अरे हार्मोनी होइन, एउटा बन्धुत्व अथवा समाज के हो भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ कि जस्तो लाग्छ।
हो हो।
जसरी श्रमदाताहरू को कुन गाउँको कुन ठाउँको को कुन जाति कुन के भनेर भन्नुभन्दा पनि सबैजना आएर मिलेर बसेको छ नि। यहाँ चाहिँ साँच्चै नै तपाईँको चाहिँ भनेको बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक चाहिँ यहाँ देख्न पाइन्छ। यो नै एउटा ज्वलन्त उदाहरण हो जस्तो लाग्छ है हजुर।
हस् त, नमस्ते। सुरुको यो फलाइचाको चाहिँ उहाँ माकुम सरले चाहिँ प्रस्ताइसक्नुभयो र दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, सातवटा कुर्सीमा छ र विभिन्न सबै सम्पूर्ण दाताहरूको चाहिँ यहाँ नाम लिस्ट यसरी टाँस्दै हुनुहुन्छ र टाँसिसकेपछि फेरि म अर्को भिडियोमा यहाँहरूलाई जोड्ने नै छु। अहिले चाहिँ उहाँहरूले काम गर्दैछ र म यति बेला जस्तो महानुभावहरू यति बेला यो एसएनएस चौतारी, यो एसएनएसको फुल फर्म चाहिँ स्वतन्त्र नागरिक समाज भनेर चाहिँ बुझिन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो पनि चौतारी भनौँ न, यो पनि श्रमदानबाट 70 दिनमा बनाइसक्नु भएको र यतापट्टि हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनी एसडिबी ग्रुप, एसडिबी भनेर चाहिँ भनिन्छ। एसडिबी यहाँ देख्न सक्नुहुन्छ यतापट्टि, यो एसडिबी यो साइडमा चाहिँ एउटा प्रतिमा छ, जुन यो प्रतिमा चाहिँ दिदीबहिनीको प्रतिमा। अब पहिलाको जुगमा अथवा हाम्रो आमा मात्रै बा बोजू आमाहरूको पालामा चाहिँ यसरी थुन्चे भन्थे है, त्यो नाम्लो भन्छ माथि बोकेको, अनि त्यसमाथि थुन्चे माथि चाहिँ कठुवाहरू, कोसेलीहरू, आफ्नो लुगाहरू, फाटाहरू, अनि यस्तो बरियोको झोला हुन्थ्यो है। यो झोलामा बोकेर आफ्नो कोसेली पात भन्थे है, यसरी हिँड्थे होइन। अनि अहिले चाहिँ यस्तो टाउकोमा नाम्लो त लाउनै मान्दैन अहिलेको नानीहरू त है, हामी नै पनि मानेको थिएनौँ र हामीले पनि कमै बोक्यौँ यस्तो खालको भारी। र दर्शक महानुभाव, यसको चाहिँ के होला भन्ने चाहिँ अहिलेको नानी बाबुहरूलाई विशेष गरेर यो चाहिँ थुन्चे हो पछाडिको यो जुन यो आमाले बोकिराख्नु भएको, र यता माथि थाप्लो भएको नाम्लो, त्यो थुन्चेभित्र चाहिँ आफूलाई चाहिने सामान अनि आफ्ना आफन्तकोमा जाँदा थोरै अहिले चाहिँ जुन पेप्सी कोलाहरू बोकिन्छ, बियरहरू के केहरू, अन्डा सन्डा, त्यस्तो सामान चाहिँ त्यहाँ फिलिङ्गेको अचार, रोटीहरू, आलुको अचार, अनि इस्कुसको अचारहरू, इस्कुसको जराको अचार, अनि त्योहरू अन्डा डामेको त्यो टपरी दुनामा त्यस्तो लाएर बोक्ने चाहिँ सजिलोको लागि खम्रा खुम्रुङ लायो है, अनि बोक्ने यो चाहिँ सजिलो थियो, त्यसलाई यसलाई चाहिँ थुन्चे भन्छ। र यतापट्टि म फेरि दृश्यमा देखाउनेछु। यो फाउन्टेन अहिले सुचारू भइरहेछ। यो अस्ति केही दिन चाहिँ म थिएन, अहिले चाहिँ दर्शक महानुभावहरू यहाँहरूलाई जानकारी थियो होला त्यति बेला फाउन्टेन थिएन भनेर, र धेरैले गुनासो नै गर्नुभएको थियो फाउन्टेन के भएछ भनेर। फाउन्टेन अस्ति थोरै दिन चाहिँ मोटर जल्यो है, मेसिनरी चिल जल्छ, यस्तै हुन्छ। अहिले चाहिँ सुचारू भइरहेछ। र त्यो दर्शक महानुभावहरू यति बेला र यो चाहिँ चिन्डोको यहाँ चाहिँ बच्चा मात्रै यसो खेल्न पाइन्छ यहाँ बसेर है। यो चाहिँ यहाँ बच्चाको लागि हो। यो सौजन्यकर्ता पनि यहाँ हुनुहुन्छ है। र यति बेला म यहाँहरूलाई थोरै यो धरानको मुटु लभ बनाउने हाम्रो मामाको तर्फ अथवा यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको यो चाहिँ एचडिबीमा, यो एचडिबी पार्कमै छु, रोज गार्डनमा। यति बेला यहाँ हाम्रो बहिनीले यो रोजको लागि जहिले उहाँ चाहिँ सरसफाइ गर्नुहुन्छ अनि यो झारहरू काट्नुहुन्छ, यहाँ केलाउनुहुन्छ बिचरा है। यस्तो घाममा पनि यो चाहिँ अहिले यो देखिराख्नु भएको एचडिबी रोज गार्डन हो। यो दृश्यमा देखिराख्नु भएको यो फाउन्टेन हो। र यतापट्टि हाम्रो सिर्जना बहिनी झार काट्दै हुनुहुन्छ। बहिनी, लो बहिनी, तपाईँको चन्द्रा बिर्सेछु, सरी, माफ गर्नुहोला। हाम्रो चन्द्रा बहिनी चाहिँ यो विशेष गरेर एचडिबीको र स्वतन्त्र र नागरिक समाजले बनाउनु भएको चौतारा, त्यहाँ दुईवटा तल र माथि चाहिँ सरसफाइ गर्ने, फुल गोड्ने, यसरी झार काट्ने है। यस्तो घाममा तपाईँलाई घाम भएको छैन बहिनी? हेलो, घाम भएको छैन है? ल ठिक छ, देश बनाउनेलाई घाम हुनु पर्दैन, घामले छेक्दैन होइन। यति बेला उहाँ चाहिँ यस्तो मध्य घाममा पनि बहिनीले अस्ति एउटा भिडियो लाउँदै हुनुहुन्थ्यो 4 बजी नै अँध्यारो भयो भनेर है, निकै भाइरल भएको जस्तो लाग्यो मैले। 4 बजी नै यस्तो अँध्यारो भयो, म कता जाउँ भनेर अल्मलिराख्नु भएको थियो यहाँ। त्यति बेला मैले हेरेको थिएँ थोरै। अल्मलिनु त भएन नि है। ठिक छ, ठिक छ, यहीँ हुनुहुन्छ है। दर्शक महानुभावहरू, उहाँ चाहिँ चन्द्रा हुनुहुन्छ। यति बेला यहाँ चाहिँ will of Dharan भनेर यो बनाइएको छ र यो ढुङ्गालाई जुन यो will of Dharan भनेर त्यो चाहिँ सिमेन्टीको बनाउनु भएको मुटु है, धरानलाई चाहिँ मुटुलाई चाहिँ लभ गरौँ भनेको है इङ्ग्लिसमा। अब यो तलतिर जुन यो ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ यसरी फुस्रो फुस्रो देखिन्छ है, नहुनु पर्ने फुस्रो भनिन्छ, तर यो बर्खामा त अलिक चिप्लो कालो हुन्छ नि।
तर यो चाहिँ विशेष गरेर यो ढुङ्गा चाहिँ पोलिस गर्नु भएको छ, त्यही भएर चाहिँ अहिले यो फुस्रो फुस्रो रहेको। यहाँ पनि अरू पनि ढुङ्गा चाहिँ पोलिस गरेर राख्नुभएको छ, किनभने ढुङ्गालाई यति माया गरेर चाहिँ हाम्रो राम राईले बनाउनु भएको हो, आदरणीय राम दाईले। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै पनि गरेर टल्काइएको ढुङ्गा हो र यो टल्किएको ढुङ्गा चाहिँ पोलिस गरेको चाहिँ मेरो पछाडिको भिडियोमा देख्न सक्नुहुन्छ। त्यति बेला पोलिस गर्दै गरेको भिडियो पनि मसँग छ र पछाडि च्यानलमा है। त्यस्तै 1000 सब्सक्राइबमा पुग्नुभयो भने त्यहाँनिर पोलिस गर्दै गरेको ढुङ्गा पनि छ। यहाँनिर सबै ढुङ्गाहरू पोलिस गरेर खैरो भएको छ। अब म यहाँहरूलाई झाँक्री दहतर्फ लिएर जानेछु। ल दर्शक महानुभावहरू, तपाईँहरू नझुक्किनु होला, नतर्सिनु होला र म झाँक्री देखाउने छु तपाईँहरूलाई। र झाँक्री वन झाँक्री नै पुरा नानी चेपेर बसिराख्नु भएको छ अहिले चाहिँ। र म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ चाहिँ दाताहरूले दिनुभएको जति पनि डोनरको यो शिलालेखको लागि तयार भएको छ। अब हाम्रो स्वतन्त्र नायक दिदीबहिनी एसडिबी दिदीबहिनीहरूले बनाउनु भएको यो झाँक्री दह हो। यहाँ तल यो तल एउटा प्लास्टिकले छोपिएको मनपा छ र त्यहाँनिर झाँक्री छ त्यो ओढारमा। म नजिकै गएर यहाँहरूलाई झाँक्री देखाउनेछु। आज म यहाँ श्रम संस्कृति पार्कमा भएको सबै पनि पार्क देखाउनेछु, मौनता क्षेत्र बाहेक। र मौनता क्षेत्र अलिकति माथि छ, सरी माफ गर्नुहोला, अर्को भिडियोमा म यहाँहरूलाई देखाउनेछु। अब झाँक्रीतर्फ जाउँ है त। ओह्रारमा झाँक्री भएकोमा म यहाँहरूलाई लिएर जानेछु। अहिले झाँक्री भएको ठाउँमा हामी जाँदैछौँ। वन झाँक्री कस्तो छ त? अङ्कल नमस्ते।
नमस्ते हजुर।
हजुर, हामी त झाँक्री हेर्नु पायौँ त।
ठिक छ, झाँक्री हेर्नै पर्छ।
हेर्नु पाइन्छ? हजुर, हाम्रो दर्शकहरूलाई यस्तो देखाइदिनुहोस् न, हेर्नु मिल्छ?
मिल्नु त मिल्छ, सिँढी लाउनु पर्छ फेरि।
हो र? ओहो ल, मिल्नु त मिल्छ भन्नुभयो है। अब हामी झाँक्री म तपाईँहरूलाई थोरै देखाउँछु है त, यहाँनिर छ। अब ल देख्न सक्नुहुन्छ झाँक्री, वन झाँक्री हो। उहाँ अहिले चाहिँ ओपनिङ भएको छैन। मैले यो मिल्नु त मिल्छ है, तर अब देखाइहालेँ। यो नानी चेपेर बसिराख्नु भएको छ है। यहाँ चाहिँ यसरी यो नानी चेपेर बसिराख्नु भएको छ। यो भयो वन झाँक्री। महानुभावहरू निकै माथि भिरमा छ। यो भिरमा बाट तल आउँदैछु। यसरी भिरको बाटो चाहिँ जानुपर्छ वन झाँक्री हेर्नलाई चाहिँ। भिरै भिर भएर यहाँ भिरमा ओडारमाथि चाहिँ वन झाँक्री बस्नु। यहाँ चाहिँ छ मनपाहा, अहिले ओपनिङ छैन तर पनि मैले देखाएँ यो मनपाहा यहाँ छ। अब यो केही दिनपछि ओपनिङ हुन्छ। अनि यहाँ चाहिँ यो झाँक्री दह भनेर चाहिँ यो क्षेत्रमा हुनेछ। दर्शक महानुभावहरू, यहाँ पारी देख्न सक्नुहुन्छ एचडिएस रक गार्डन। यो पारिपट्टिको एचडिएस रक गार्डनमा चाहिँ श्रमदानबाट लगाइएको जति पनि ग्याबिङ वाल जाली छ, यो ग्याबिङ वाल जाली चाहिँ है यति ठुलो मात्रामा काम भएको छ कि यो माथि र यो तल अनि यो मितेरी पुलको त्यो उतापट्टि जाने पनि छेक थुनथान गरिएको छ। यो ग्याबिङ वाल जाली चाहिँ यहाँबाट लगभग अनुमानित 300 मिटर लामो यहाँ लगाइएको छ र यो जाली देख्न सक्नुहुन्छ। र यसलाई म नजिकैबाट पनि पारी गएर पनि म देखाउन चाहेँ। चिल्ड्रेन पार्क चाहिँ पुनः निर्माण हुँदैछ। थोरै यहाँलाई देखाइहालौँ। यो चाहिँ मितेरी पुल हो। यो मितेरी पुल लगभग काम सकिएको छ र अब केही दिनपछि यहाँ चाहिँ उद्घाटन हुनेछ। तबसम्म यहाँ काम भइरहेको छ, झन् कि यहाँ शिलालेख सकिएको छैन, लेख्दै हुनुहुन्छ।
त्यही भएर लेख टाँसिसकेपछि चाहिँ यहाँ यो मितेरी पुल पनि उद्घाटन हुनेछ। तब कि यहाँनिर यो शिलालेख आउँदैछ। शिलालेखको काम चाहिँ निकै ढिलो हुन्छ र दाताहरू निकै भएको कारणले गर्दा यो शिलालेख अलिकति ढिलो भइरहेछ। अरू अरू शिलालेख पनि हुन्छ उहाँहरूको, त्यही भएर चाहिँ अलिकति शिलालेखले अड्किरहेछ यहाँ चाहिँ यो मितेरी पुलको लागि। अब म सिधै गएँ पारिपट्टि गएर एचडिएस रक गार्डनको चिल्ड्रेन पार्क धरान समाज युकेले बनाउनु भएको त्यो एचडिएस रक गार्डनभित्र रहेको त्यो चिल्ड्रेन पार्कमा म यहाँहरूलाई लिएर जानेछु। अहिले चाहिँ म जसो बाबु यो पुल तरेर एचडिएस रक गार्डनमा प्रवेश गर्नेछु। आज सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ल ल। अनि आज कतिको भिजिटरहरू आउँदै हुनुहुन्छ?
अलिअलि फाटाफुट्टा आउनु हुँदैछ।
फाटाफुटा है। ल ठिक छ। अनि हाम्रो श्रमदान चल्दैछ चिल्ड्रेन पार्कमा?
अहिले त छैन कि, अब यो 2 बजेपछि भन्ने छ।
हजुर हजुर। ए 2 बजेपछि।
मान्छेहरू भेला हुनुहुँदैछ होइन, श्रमदाताहरू।
हजुर।
2 बजेपछि।
ठिक छ, हस् त, ल धन्यवाद।
हस्, धन्यवाद।
यति बेला म विशेष गरेर यो चिल्ड्रेन पार्कमै लिएर जानेछु। यो चिल्ड्रेन पार्क भनेर चाहिँ धरान समाज युकेले बनाउनु भएको र अहिले चिल्ड्रेन पार्कमै काम भइरहेछ। हाम्रो दाईहरू आउँदै हुनुहुन्छ। सेवारो नमस्कार। काम गर्दै हुनुहुन्छ फेरि माथि पदमार्गबाट आज तपाईँलाई देखेँ है, हजुरलाई पनि है, पदमार्गबाट फेरि यता जोडिनु भयो। ल अहिले के काम गर्दै हुनुहुन्छ यहाँ?
वाल।
वाल। ल उहाँहरू जस्तै पदमार्ग पनि हुनुहुन्थ्यो र यतापट्टि रक गार्डन देख्न सक्नुहुन्छ। र यहाँ आज फेरि विशेष गरेर माला लाउँदै हुनुहुँदो रहेछ, किन होला भनेर उहाँहरूको यो केही होला देख्न सकिन्छ यो। ल मायाको चिनो है। ल यो एड्रेस रक गार्डनभित्र चाहिँ यसरी यहाँ चाहिँ यो उद्घाटन हो कि के हो, पूजा गर्दै हुनुहुँदो रहेछ। यहाँ एउटा गोलो देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो चिल्ड्रेन पार्कमा म यहाँहरूलाई लिएर जाँदैछु र अहिले चाहिँ यहाँ डबल जाली लाएर चाहिँ चिल्ड्रेन पार्कलाई चाहिँ संरक्षण गरिसक्ने छु। ल धरान समाज युके चिल्ड्रेन पार्क अब यो चाँडै बन्नेछ। र अब यहाँनिर देख्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्कमा चाहिँ यसरी मिस यो कङ्क्रिट वाल लाग्दैछ। त्यो बेला चाहिँ अरे उहाँहरूले धमाधम मसला मुछ्दै हुनुहुन्छ। यहाँ चाहिँ कङ्क्रिट वाल लाग्दैछ र यो वाल चाहिँ 2 फिट अग्लो छ र यतापट्टि चाहिँ जाली छ अझ बलियो दरको लागि ग्याबिङ वाल जाली र त्यसदेखि भित्र यो कङ्क्रिट वाल यहाँ यसरी लाग्दैछ। दर्शक महानुभावहरू, यो कङ्क्रिट वाल देख्न सक्छ। हाम्रो खतरा भाइले मसला मुछ्दै हुनुहुन्छ है, तयार रेडी।
हजुर हजुर, रेडी गरेको।
हाम्रो उमेशजी यता हुनुहुन्छ, नमस्कार है उमेश सर। हजुर, यहाँहरूले त हेर्दा हेर्दै पहिलाको भन्दा मजबुत बनाइसक्नु भएछ यो चिल्ड्रेन पार्कलाई है। महानुभाव यहाँ देख्न सक्नुहुन्छ अहिले हेर्दा हेर्दै चाहिँ यो कङ्क्रिट वाल 2 फिट अग्लो अझ मुनि, ए 2 फिट अरे 2 मिटर अग्लो, सरी माफ गर्नुहोला 2 फिट भनिहालेछु, मिटर हो। यो हार्डवेयरको जिब्रो लडबडिन्छ फेरि।
आफू चाहिँ सिधा लिम्बू पऱ्यो। दर्शक महानुभावहरू, यति बेला यो एचडिएस रक गार्डनभित्रको चिल्ड्रेन पार्क चाहिँ अस्ति अलिकति थोरै क्षति पुगेको थियो। यो लाउने नै भनेको थियो, तर अब नभ्याएर चाहिँ यो नलाएको थियो जाली है। अहिले यो जाली वा लाएदेखि फेरि यतापट्टि चाहिँ सेफ्टीको लागि जाली लगे पनि फेरि यतापट्टि यो कङ्क्रिट वाल त लाँदैन, त्यही भएर पारिपट्टि पनि कङ्क्रिट वाल छ यसरी भित्तामा देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी कङ्क्रिट वाल जोडिएको छ, जाली उता कङ्क्रिट वाल यता। अब त जस्तै पहिरो आए पनि नलाने। ल
भारी बोक्नु पर्ने निक्ल्यो।
हस् हजुर दाइ, मामा कता लाग्नुभयो?
ए ए दबाई बोकेर आएको सर, पोटास।
दबाई? ए ल, पोटास लिएर आउनुभयो पानीमा।
हजुर, पानीमा लाउनु पर्ने अरे।
हजुर, म त बसाइ सर्नुभयो कि क्या हो, अब फुस्रेबाट चाहिँ कता कि तामाखामतिर जानुभयो कि भनेर नि।
हजुर, होइन,
ठ्याक्कै तपाईँलाई त पहिलाको याद आयो क्या, डोको बोकेर यसरी हिँड्थ्यौँ हामी है।
ए हो, हजुर हजुर,
कति केजी छ त सर यो पोटास?
पोटास चाहिँ यो त 25 केजीको हो।
ए 25 केजी। तर पनि त अब नाम्लो बेगर त गाह्रै हुन्छ नि त होइन सर?
होइन, टाढा भयो कि नजिक भए त अब काँधमा हुन्थ्यो।
अनि हजुरले खानेपानी अफिसबाटै यसरी ल्याउनु भयो त?
तर हजुर पर कालट्याङ्कीमा राखेको रहेछ कि त्यहाँबाट ओसार्नुपर्छ।
ए यो अब एकैचोटि हाल्नुहुन्छ कि के?
होइन नि, यो त अलिअलि अलिअलि अड्कलेर हाल्ने हो।
एकचोटिमा कति हाल्नुहुन्छ?
यो पानी अब अहिले त अलि धेरै छ र अब 1 किलो जति हाल्छु, अब आधा किलो
ए पानी थोर हुँदा चाहिँ थोरै हाल्नुपर्छ।
थोरै नै हाल्नु पऱ्यो। अहिले पानी धेरै छ नि त तपाईँको,
यो पोटासले चाहिँ के गर्ने काम गर्छ?
किटाणु मार्छ,
किराणु मार्छ है, मान्छेलाई त असर गर्दैन नि
मान्छेले पनि खान्छ त यो।
है मान्छे?
पोटास हालेको पानी खानु भन्छ नि त। अब मान्छेको भुँडीको पनि मर्छ कि के गर्छ पनि, पोटास हालेको पानी खानुपर्छ पनि भन्छ,
हजुर। ए भुँडीको किटाणु मर्छ भनेर हो
मर्छ मर्छ पनि होला तपाईँको। यो झारहरूले मर्छ, मर्छ नि,
है? ए भनेपछि यो अहिले लगेर हालिहाल्नुहुन्छ कि?
किराहरू पनि मर्छ होला। होइन, यो लैराख्ने हो। अब बिहान हालिसक्यो आजको त
ए दिनै हाल्नुपर्छ?
यो र अर्को फट्केरी भन्ने छ नि तपाईँको।
अब यसले कति 25 दिनलाई पुग्छ?
हजुर हजुर, झन्डै अब 1 महिना पुग्छ।
यसले एक महिना पुग्छ? ए ल। दर्शक महानुभाव, यो एचडिएस रक गार्डनको प्रवेशद्वार हो र म चाहिँ अहिले चिल्ड्रेन पार्कमै लिएर जानेछु यहाँहरूलाई। नमस्कार है सर।